स्थानीय तहको व्यवस्थापनपछि मात्र विकासको गति लिएको नेपालको अधिकांश क्षेत्रमध्ये रुपन्देहीको मर्चवार पनि हो। 120 वर्ग किलोमिटरको क्षेत्रफलमा रहेको मर्चवारको पूर्वमा भारत, पश्चिममा तिनाउ र दानो नदीको, उत्तरमा बनगाईको सीमाले घेरिएको छ। यो क्षेत्रमा पर्ने मायादेवी गाउँपालिका वडा नम्बर 5 र 6, समरीमाई गाउँपालिका, कोटहीमाई गाउँपालिका सहित मर्चवारी गाउँपालिका पनि एक हो। मर्चवारी गाउँपालिकाको उत्तरमा कोटहीमाई गाउँपालिका, पश्चिममा समरीमाई गाउँपालिका, दक्षिण र पूर्वमा भारतको अन्तर्राष्ट्रिय सीमाले घेरिएको छ। मर्चवारी गाउँपालिका वडा नम्बर 7 ले पनि स्थानीय तहको व्यवस्थापछि विकास निर्माणमा ठूलो परिवर्तन भएको छ। वर्षायाममा पैदल हिँड्ने अवस्था नहुने सडकमा अहिले वर्षाको बेला पनि सवारी साधन सहज रूपले गुडिरहेका छन्। सडक सञ्जाल बनेपछि टोल बस्तीबाट आएर सडकमा घर बनाउने सङ्ख्या निकै बढ्दो छ। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आएका वडाध्यक्ष गणेश कुमार चौधरीको नेतृत्वमा रहेको वडा समितिले विकास निर्माणमा निकै व्यस्त रहेको छ। हिलम्मे सडकलाई ग्राभेल, पिसिसी तथा कालो पत्थरमा परिणत गरेको छ।
हमार नाम भेलई हो पासवान। टंकी मिलल है, पल्ली मिलल है, बुढ़ापा मिलते बा, पाइप मिलते बा, बोर मिलते बा। अब कुल त कमो बेचारा करता है। हमन के देखले में तो बहुत बढ़िया बात है।
वर्षाको पानी निकासका लागि विभिन्न कुलो तथा व्यवस्थित सडकले बाढी र डुबानले कृषि उत्पादन न्यून हुने विभिन्न क्षेत्रमा कृषि उत्पादन बढिरहेको छ। विभिन्न टोल बस्तीमा हिलो मुक्त भई रोग व्याधिबाट समेत जोगिएको छ। जनप्रतिनिधिको सक्रियताले मुहार फेर्दै गरेको मर्चवारी गाउँपालिका वडा नम्बर 7 को पश्चिममा वडा नम्बर 4, उत्तरमा वडा नम्बर 6, दक्षिणमा वडा नम्बर 2 रहेको छ। नेपाल भारतको अन्तर्राष्ट्रिय सीमा यस वडाको पूर्वी सीमा निर्धारण गरेको छ। साबिकको बगौली गाविस वडा नम्बर 6, 7, 8 र 9 हालको मर्चवारी गाउँपालिका वडा नम्बर 7 बनेको हो। 677 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस वडामा 2078 को जनगणना अनुसार 2061 महिला, 1914 पुरुष गरी 3975 कुल जनसङ्ख्या रहेको छ। यस वडामा यादव, मुस्लिम, ब्राह्मण, पाल, गुप्ता, जयसवाल, हरिजन, कुर्मी, बनिया, मल्लाह लगायत विभिन्न जात जातिको मिश्रित बसोबास रहेको छ। यस वडामा दशैं, दीपावली, छठ, माघे सङ्क्रान्ति, रामनवमी, होली, रमजान, बकरा ईद, नागपञ्चमी, कृष्ण जन्माष्टमी लगायतका पर्वहरू यस वडामा मनाइने गरेको छ। सामाजिक सद्भावका लागि वडाध्यक्ष गणेश कुमार चौधरीले विभिन्न एकताबद्धका कार्यक्रमहरू गर्दै आएका छन्। सामाजिक एकता, स्वच्छ हावा, शुद्ध खानेपानी भएको यो वडा शुद्ध रूपले कृषि क्षेत्रको रूपमा चिनिएको छ। यस वडा भएर गएको सिँचाइको उद्देश्य बोकेर करिब 70 वर्ष पहिला निर्माण गरिएको नहरमा पानी आउन नसक्दा यस वडामा वर्षा बाहेक बोरिङ, ताल पोखरीमा भण्डारण भएको पानी नै सिँचाइको मुख्य स्रोत रहेको छ। वडाध्यक्ष चौधरीको नेतृत्वमा रहेको वडा समितिले ग्राभेल, कालोपत्रे, पिसिसी ढलान, ह्यान्डपाइप जडान, डिप बोरिङ, स्वास्थ्य क्षेत्रमा सुधारका साथै युवा युवती तथा महिलाहरूलाई सिप विकास गरी निर्वाचनमा गरेको विभिन्न बाचाहरू पूरा गर्दै आएका छन्।
समुदायको सामाजिक तथा व्यक्तिगत विभिन्न कार्यक्रमका लागि सामुदायिक भवन समेत निर्माण गरिरहेका छन्। पहिलो वर्षमा करिब 1 किलोमिटर ग्राभेल, 800 मिटर पिसी ढलान, 800 मिटर कालोपत्रे र 1100 मिटर नयाँ बाटो निर्माण गरी गाउँ टोलमा आवत जावतलाई सहज बनाएको छ।
अभी गणेश जब से जीतल बाटे, इ सब एक नंबर काम होत बा। जनता के तो हिसाब से होता, एक आदमी के हिसाब से ना बा काम। इ जना कुल काम भइल बा, यही देख लियल जाए। इ गड्ढा रहल है एक नंबर, एमे इतना गड्ढा रहल कि पूछल ना जाए। इ एकदम पटाइल है। फिर ओकरे बाद में बजट तो हर महीना डरावे करल है। साल में जब बजट आवाला तो सब एकदम मिला के डराला कि यार इतना पड़ जाई, 2 लाख 2.5 लाख हो पड़ जाई।
म 2079बाट चुनाव जितेपछि कामहरू धेरै गरिएछ आफ्नो वाडामा। जस्तै हाम्रो त्यो सुरलाल टोल भयो, इसरी टोल भयो, उत्तर टोल भयो, मन्झरिया भयो, श्रीरामपुर भयो, त्यो सबै ठाउँमा पिपिसी गरिएछ। अनि तपाईँको त्यो दक्षिण टोलमा देखि मन्झरिया टोलसम्म त्यो कालो पात्रो गरियो। फेरि श्रीरामपुरमा पनि कालो पात्रो गरियो। अनि सबैभन्दा पहिला त मेरो के छ, जो वृद्ध भत्ताहरू पाउँदै थिए तिनीहरूको लागि कुपन सिस्टम थियो, म घर घरमा गएर दिन्छु। अनि अरू तपाईँको हामी धेरै जसो काम भने हामी आफ्नो वाडाबाट भने घरैमा गएर दिइराखेका छौँ त्यो। अनि विपन्न वर्गहरूलाई त्यो हामीले कम्बल वितरण गरिएछौँ। अनि एउटा तपाईँको त्यो हामीले सामुदायिक भवन निर्माण गरिराखेछन्, त्यो पनि हाम्रो स्टाक टोलमा छ। अनि त्यसपछि किसानहरूको लागि मैले तारपोलको पनि त्यो छुट्याएको थिएँ, केही काम भएछ तारपोलको, फेरि पनि बजेट यो पालि 81-82 मा छुट्याउँछु। अनि किसानहरूको लागि भने हामी स्प्रे टङ्की वितरण गरियो, कम्बल वितरण गरियो। अनि त्यो गरिब र विपन्नको लागि भने तिरपाल पनि वितरण गरियो। काम हामीले भने दिन रात हाम्रो सदस्य छन् निसार अहमद पठान, अनि जगदीश कुर्मी, सरस्वती कुर्मी, सुमित्रा पासी, हाम्रो सदस्यहरू पनि दिनरात खटेर काम गरिएछन् आफ्नो। अनि त्यो किसानको लागि हामीले बोरिङ पनि जडान गरिराखेका छौँ, कि भने त्यो पानीको लागि त्यो सिँचाइ गर्नको लागि गरेछौँ। त्यसपछि हाम्रो एउटा स्वास्थ्य चौकी छ, बगौली स्वास्थ्य चौकीमा मैले त्यहाँ ब्याट्री र इन्भर्टर जडान गरेको। अनि महिला जुन छन् स्वयंसेवक निःशुल्क खटिएछन्, यिनीहरूको लागि मैले प्रोत्साहन सम्मान स्वरूप सम्मान गरिएको। अनि एउटा मस्जिद छ हाम्रो जामियामा, नुरा जामिया मस्जिद मर्चवारी साथ मन्झरियामा, त्यहाँ इन्भर्टर जडान, ब्याट्री स्टप र फ्यानहरू जडान गरियो। फेरि तपाईँको त्यो मन्झरियामा एउटा ईदगाह छ, ईदगाहमा पनि ढलान गरिएछ। सुरलाल टोलदेखि झुलुङ्गे पुलसम्म जानको लागि त्यो नयाँ बाटो त्यो नरेगा छ नि, नरेगा भन्छ, त्यो प्रधानमन्त्री योजनाबाट आउँछ, त्यहाँबाट भने बनाइएछ। त्यहाँ आवत जावत लोक एकदम राम्रो भएछ। त्यहाँ दुईवटा कुला पर्छन्, कुलामा भने त्यो ह्युम पाइपको पनि जडान गरिएछ। यस्तै धेरै थुप्रै कामहरू गरिएको छ। अब काममा भने त्यस्तो हिनामिना हामी कहीँ पनि गरेका छैनन्।
त्यही हो सर। अरू भने तारपोलको लागि भने हामी निरन्तरता दिएछौँ। अनि त्यो गाउँघरमा सोलरको पनि जडान गरिएछ। एउटा हाम्रो वार्ड नम्बर 7 को त्यो सुरलाल टोलमा त्यो एउटा ओबामाई मन्दिर छ, त्यो पनि हामीले मर्मत सम्भार गरिएको। देवता तुल्य जनताहरूले मलाई यहाँ बसाएछन्, म त्यही हिसाबले काम पनि गरेछु, दिनरात खटिएछु। उनीहरूसँग म सहयोगको अपेक्षा गर्छु, तपाईँहरू सहयोग गर्नुहोस्। म भने एकदम दिनरात खटेर काम गर्छु, फेरि तपाईँको लागि म दिनरात साथ दिन्छु। मेरोमा के छ, मैले जो सुकैको फोन आयो भने त्यस्तो छैन फोन नउठाउने, म तुरन्तै चाहे बिरामी भयो चाहे कुनै घटना घट्यो म तुरन्तै त्यहाँ पुग्छु, तुरन्तै घटनाको हेर्छु के छ कसो छ, एम्बुलेन्समा लाने एम्बुलेन्सलाई फोन गर्छु, के छ सहयोग त्यो पनि गर्छु। अनि म जनतासँग सहयोग दिनुहोस्, तपाईँहरू मेरो जसरी सहयोग दिनुभएछ त्यस्तै आउने दिनमा पनि सहयोग दिनुहोस्, काम मैले गरेर देखाउँछु। हामीहरूले त कुनै पनि योजना गर्दा र योजना बनाउँदा हामी त गाउँमा पुगेर योजनाको कुन कुन योजना कहाँ बनाउनु पर्छ, कस्तो गर्नुपर्छ, त्यो गाउँ घर टोलमा गएर सदस्यलाई लिएर बुझेर गर्छौँ। किनभने त्यो गाउँको के आवश्यकता छ, त्यो गाउँको आवश्यकता अनुसार हामी बजेट हालेछौँ। अनि भने हामी सबैलाई ग्राहकता दिएछन् भने कि भने त्यस्तो पछि नहोस् कि भने मलाई सोध्नु भएन, यो गाउँमा अध्यक्षजी आउनु भएन, यो टोलमा मेरो वाडामा जतिवटा टोलहरू छन् त्यो टोलमा मैले एक दिन नै त डेलीमा त्यो टोलमा गाउँमा गएर बुझ्छु के छ समस्या कस्तो छ, म बुझ्छु। त्यही प्रकारको मैले योजना हालेर काम गरिराखेको छु। मर्चवारी वार्ड नम्बर 7 कृषि क्षेत्र परेको हुनाले यहाँ किसानको लागि मल बिउ पानी आवश्यक छ। यो हाम्रो एउटा नहर छ, त्यो नहरमा भने म पानी लाउनको लागि हामी 2-3 वटा मन्त्रालयकासम्म पुगेर कुरा गरिराखेछौँ कि यो नहरमा जसरी नै मेरो कार्यकालमा पानी आउँछ। अनि जस्तै जहाँसम्म त्यो नहरको पानी पुगेको छैन म त्यो ठाउँमा त्यो विद्युतीय पोलको पनि जडान गरिराखेको छु, फेरि बजेट हालेछु, जडान भइराखेको छ। अनि पुरा भयो मलको सर। अब मलको भने पनि हाम्रो एउटा स्वावलम्बन छ, उहाँले लाएर दिइराख्नु भएछ। अब तपाईँलाई पनि थाहा छ मलको अभाव त छँदैछ हाम्रो देशमा, त्यसै जति पुग्छ भने उहाँहरू स्वावलम्बन छ, श्री जनसेवा स्वावलम्बन बचत ऋण सहकारी संस्था, उहाँहरूले मल लाउनुहुन्छ, वाडामा जति छन् सबैलाई पुर्याइराख्नु भएछ। मेरो वाडामा 4वटा स्कुल छन्, एउटा बगौली माध्यमिक विद्यालय बगौली, एउटा श्रीरामपुरमा छ, दुईवटा मदरसन छन्। त्यो 4वटा स्कुलमा मैले आफ्नो तर्फबाट सबैले बराबर बराबर हेरिराखेको छु। अनि उहाँहरूलाई शिक्षा सम्बन्धी मैले जति हाम्रो वाडाबाट सहयोग हुन्छ म गरिराखेको छु। उहाँहरूले पनि हाम्रो प्रति एकदम सद्भाव राख्नुभएछ। अनि हाम्रो के छ विद्यार्थीहरूको भने शिक्षा राम्रो पाओस्, राम्रोसँग उनीहरूको विकास हो भने मैले हेरिराखेको छु। अनि हाम्रो त्यो स्कुलबाट पनि त्यस्तो काम भइरहेको, कुनै प्रकारको भने त्यो विवाद हुन्छ म आफै गएर त्यहाँ मिलाइराखेको छु। मेरो वाडामा बस्नुभएका देवतातुल्य जनताहरू, भाइ बहिनी दिदीहरू विशेष विशेष धन्यवाद छ। मेरोबाट कुनै प्रकारको योजनामा भने कमी कमजोरी भएछ, त्रुटि भएछ, मलाई 24 घन्टा आएर भेट्नु, वाडा कार्यालयमा सम्पर्क गर्नुहोस्, सर अध्यक्षजी यस्तो भएछ त्यस्तो भएछ, म त्यसको लागि पनि तयार छु। जुन हिसाबले हाम्रो वाडावासी मलाई जिताएर यहाँसम्म पठाउँछ त्यो कामको लागि जितेछु। म दिनरात भने काम गर्छु, तपाईँहरू सहयोग गर्नु। म वाडा मर्चवारी गाउँपालिका वडा नम्बर 7 नमुना बनाएर हेराउँछु, तपाईँहरूको सहयोग चाहिन्छ सर।
यसैगरी बर्सातको समयमा पानी डुबानले सिर्जना हुने विभिन्न समस्यालाई न्यून गर्न हेम पाइप समेत जडान गरी पक्की नाली समेत निर्माण गरेका छन्। वडा नम्बर 7 का युवा युवतीहरूलाई प्रविधिसँग जोड्न स्वरोजगारी बन्न कम्प्युटर तालिम, खेलकुद सामग्री वितरण, सिलाइ कटाई तालिम लगायत कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन तथा समाजलाई विभिन्न रोगमुक्त बनाउन दिनरात खटेर सेवा दिएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। ज्येष्ठ नागरिकलाई लक्षित गरेर आँखा शिविर लगायत विभिन्न स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरी जनमुखी काम गर्दै आएको छ।
वार्ड नम्बर 7 मा कुर्मी, कुहार अनि मुस्लिमको सङ्ख्या धेरै छ अनि अन्यमा दलितको सङ्ख्या छ। महिला 2061, पुरुष 1914, टोटल 3975। वडा कार्यालयबाट हामीले जन्मदर्ता, मृत्यु, विवाह, बसाई सराई, सम्बन्ध विच्छेद, चर्किला सिफारिस, जग्गा नामसारी, नाता प्रमाणित, मिटरको सिफारिस अनि त्यो योजना सम्बन्धी चाहिँ सिफारिस भुक्तानीको लागि कसैले गरेछ, पसल खोलेछ, अनि कसैले यो मुर्गी फारम खोलेछ, अनि व्यापार चाहिँ त्यो धान गहुँको कसै कसैले गरेछ। अब त्यही हो। जनशक्ति हामी वडा अध्यक्ष, सचिव, कम्प्युटर कार्यालय सहयोगी 4 जना छौँ। अनि।
और ये विकास के लिए जो है रोड का काम करवाए हैं। गांव में जो है मस्जिद के सामने और गांव में जो है वो लगवाए हैं सोलर का। और ये सब जो है विकास के काम के लिए घर घर दौड़ते हैं, बुढ़ापा हुआ दिलवाते हैं और जो है अन्य कार्य जो भी है वह अपना करते हैं, गांव गांव में दौड़ते रहते हैं। अब हमारे यहाँ वही सड़क का विकास हो रहा है और जो है वो ईदगाह का विकास किए हैं। और जो है यहाँ जो है और सड़क जो है जो किनारे हैं वह बनने के लिए वो है और नाली भी बनवा रहे हैं। यही सब विकास किए।